प्रशासन पनि आइरहेको छ, स्वयं मुख्यमन्त्री नै उपस्थित रहेको थियो है, राज्यपालको पनि उपस्थित रहेको थियो, सांसद राजु विष्ट पनि आएको थियो। उहाँहरूसँग के कस्ता आश्वासन पाउनुभयो?
केही आश्वासन दिएन, कुनै नेताहरूले पनि केही भनेको छैन अझसम्म चाहिँ।
ममता दिदी पनि आएर हेर्नुभयो, तर अहिलेसम्म केही कसैले टेरेको पनि छैन। उहाँले भन्नुभएको भए त सायद गर्थ्यो होला। आउनु त धेरैजना आउनुभयो खै, तर मेरो घर त कसैले पनि छिटो गरेर बनाइदेऊ चाहिँ कसैले पनि भनेको छैन।
अब क्षति त किन नहुनु, क्षति त भइरहेछ नि। अब यो घरहरू अब गयो भने त यो घरको त केही मिनिङै भएन।
नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान। दर्शकवृन्द, यस समय हामी दुधियामा रहेको छु र दुधियाको जुन ब्रिज ठिक मेरो पछाडि हेर्न सक्नुहुन्छ, जुन प्रकारले यो ब्रिज रहेको छ, यो ब्रिज 4 अक्टोबरको दिनमा जुन पानी निरन्तर वर्षाका कारण यो ब्रिज भत्किएको थियो, उक्त ब्रिजको साटो अर्को अस्थायी ब्रिज बनाइएको छ। तर यहाँ स्थानीय जुन बासोबास गर्ने यहाँ मानिसहरू रहेका छन्, उहाँहरूसँग हामी बात गर्नेछौँ। उहाँहरूले के भन्छन् त, उहाँहरूको के गुनासो रहेको छ त, यस विषयमा हामी जान्नेछौँ।
There will only be one Insignia.
के भन्नुहुन्छ?
नमस्ते, म सुनिता तामाङ। के भन्नु चाहन्छु, मेरो घर चाहिँ अब छिटोभन्दा छिटो बनाइदियोस्, सबैले देखेको कुरा हो। अब जालीसाली गऱ्यो भने मेरो घर बाँच्छ कि मलाई आशा छ। यो सबै दाजुभाइ, हाम्रो गाउँको दाजुभाइ भएर सबले चाँडोभन्दा चाँडो गरिदिने म त्यही अनुरोध गर्दछु। कतिजनालाई मैले भनिसकेँ होइन, ममता दिदी पनि आएर हेर्नुभयो, तर अहिलेसम्म केही कसैले टेरेको पनि छैन। उहाँले भन्नुभएको भए त सायद गर्थ्यो होला। अन्त जाने त गइहाल्यो, त्यो त पाउँछ अरूले होइन। मेरो त अब यस्तो डेलिकेट भएको छ, कुनै टिनको घर होइन, होइन, दुई तले बिल्डिङ हो, मेरो 30-35 लाखको घर हो। बचाइदिए मलाई राम्रो हुन्थ्यो। मेरो त अब कमाइ धमाइ सबै जति भएको ब्याङ्क ब्यालेन्स मेरो सब मेरो घरै हो।
र उताको दुईवटा घर थियो त्यो त लगिसक्यो है?
हजुर, त्यो त उनी दिने भएको छ ममता दिदीले।
अच्छा अच्छा, बस्नु चाहिँ कहाँ बस्नुहुन्छ तपाईँहरू?
म अहिले बहिनीकोमा
यहाँ घर छोडिसक्नु भएको छ।
छोडेको एक महिना भयो, एक महिना भयो, घरमा सुताइ छैन, केही छैन। अन्त खोइ त हेर्छ होला भनेको गाउँकोहरूले हेरिदिँदैन। जालीसम्म बाँधिदिएको भए पनि अलिक मन त अडिन्थ्यो, गरेर पनि गयो भन्ने हुन्छ एउटा होइन। तर अहिले एक महिना घाम लाग्यो, तर पनि केही गरिदिएको छैन। के गर्नु त्यहाँबाट?
त स्थानीय प्रशासन आएको छैन तपाईँको सहयोगका निम्ति? यहाँको स्थानीय जुन प्रशासन रहेको छ है, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन लगायत यहाँका सामाजिक संस्थाहरूले कतिको तपाईँलाई
हजुर हजुर, आउनु त धेरैजना आउनुभयो खै, तर मेरो घर त कसैले पनि छिटो गरेर बनाइदेऊ चाहिँ कसैले पनि भनेको छैन। मै मात्रै अब एक्लैले भनेर पनि भएन, सबैजनाले भन्नु पर्यो। अब तपाईँहरू भयो, जो भयो,
प्रशासनलाई के भन्नुहुन्छ?
प्रशासनलाई के भन्नुहुन्छ र? उहाँहरूले त अब आस्तेले हुन्छ भन्छ। अब आस्तेले हुन्छ भन्दाखेरि त अब मैले पर्खिरहँदाखेरि यस्तो भयो, हिजो डर सरी भयो, भागारे भाग भयो, अब लान्छ भन्ने डर हुन्छ। आफ्नो घरको आफूलाई माया हुन्छ नि त, कति दुःखले बनाएको हो नि त जग्गा जमिन बेचेर। अब मेरो घर त खोलामा त होइन, मैले त खोलामा बनाएको थिएन, खोला त पर बिचमा थियो। अन्त एक नम्बर चाहिँ यो 2 वर्ष भयो यो कम्पनीको गाडी जेसिबी कुदाएको यहाँनिर होइन, जेसिबी कुदाएको। अन्त जता जता कमुलो त्यता त्यतै खोला बगेर आयो। अन्त अब बिचमा पुल बन्नेको पोस्ट लगाइदिएको छ दह्रो होइन। अन्त पोसै पोस्ट ज्यादा भएर चाहिँ त्यो अब रुखपात आउँदाखेरि अड्केर चाहिँ यस्तो पानी घुमेर चाहिँ हाम्रो घर लगेको हो, मेरो नन्दाको र छोरीको लगेको हो। हामी सबै एउटै खानदान बसेको थियौँ, यति नै हो।
ल, प्रशासनलाई के भन्नुहुन्छ तपाईँले?
प्रशासनलाई के भन्नु, अब मैले भनिसकेको कुरा हो, अब उहाँहरूले बुझ्नुपर्छ होइन। छिटोभन्दा छिटो मेरो घर बनाइदियोस्, त्यति नै भन्छु। मैले मेरो एउटा घर त लगेँ, मैले के कुरा पनि गरेको छुइनँ, मागेको पनि छुइनँ। मलाई यति मेरो एउटा घर बचाइदियो भने पनि मलाई काफी छ।
धन्यवाद हजुरलाई।
धन्यवाद।
र दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ यो जुन ठिक यहाँ दुईटा घर रहेको थियो, जुन 4 तारिकको जुन बाढी आएको थियो उक्त बाढीमा यहाँ बगाएर लगिएको छ। र यहाँका स्थानीय जुन रहेको छ, यहाँ स्थानीयहरूले यहाँ उहाँले एउटा यहाँ बाँध बनाइदिने वा यहाँनिर तारले यहाँ ससेज वाल गरिदिने भनी उहाँहरूको यहाँ भनाइरहेको छ। र साथै 4 तारिकको दिनमा जुन प्रकारले यो फलामको जुन ब्रिज रहेको थियो, जुन प्रकारले यो पिलर जुन रहेको छ यो नष्ट हुने कारण ब्रिज अहिले यो बन्द राखिएको छ। तर यसको जुन अस्थायी ब्रिज बनाएको छ र यो ब्रिज नयाँ ब्रिज पनि बनिरहेको छ र यहाँनिर जुन प्रकारले यो खोला नजिक रहेको जुन माटो काट्दै आइरहेका छन् र यहाँ डर रहेको छ, जसमा यो डरका सायामा जिनु परेको छ यहाँका स्थानीयहरूलाई र उहाँहरूले बारम्बार प्रशासनलाई गुहार लगाइरहेका छन् र उहाँहरूले यस क्षेत्रमा आई यहाँको जुन भ्रमण गरी यहाँ जुन प्रकारले ससेज वाल वा कुनै प्रकारको एउटा बाँध बाँधिदिने ताकि उहाँहरूको घरलाई कुनै प्रकारको हानि नहोस् भनी उहाँहरूको माग रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो ठिक खोला रहेको छ र खोलाको ठिक यो जुन बालासन खोला रहेको छ र बालासन खोलाको जुन पानी रहेको छ उक्त पानीले गर्दा यहाँनिर पहाडका सम्पूर्ण पानी साथै यो निरन्तर वर्षाका कारण नै यहाँनिर धेरै क्षतिहरू पुर्याइरहेका छन्। उक्त दृश्य पनि हामी हजुर समक्ष ल्याउनेछौँ। र यहाँ जुन प्रकारले यो क्षेत्रमा बाढीका कारण जुन क्षयक्षति पुगेको थियो र साथै प्रशासन यहाँ सक्रिय बनेका थिए र यहाँनिर नयाँ ब्रिजका जुन निर्माण कार्यका निम्ति यहाँ जेसिबी खटिरहेका छन्, उहाँहरूले निरन्तर युद्ध स्तरमा कार्य गरिरहेका छन् र यहाँ अस्थायी ब्रिज रहेको छ। उक्त अस्थायी ब्रिज पनि अहिले चलाचल सुरु भएको छ। तर यहाँनिर जुन चलाचल रहेको छ यहाँ कम्ती नै वाहनहरू चलिएको देखिरहेको छ र यो जुन दुधे क्षेत्रमा रहेको सम्पूर्ण दृश्य नै हामी हजुर समक्ष ल्याइरहेको छौँ। यहाँ जेसिबी चल्दै यहाँनिर नयाँ ब्रिजको जुन काम रहेको छ उक्त काम निरन्तर जारी रहेको छ। यहाँनिर जेसिबी खटिरहेका छन् र यहाँ धेरै नै क्षयक्षति पुगेको हुनाले यहाँका मानिसहरूको जुन गुनासो रहेको थियो उक्त गुनासोहरू हजुर समक्ष हामी ल्याइरहेको छौँ।
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM gold UPVC Windows, आपके घर का सुकून।
मेरो नाम दिपिका राई हो।
यहीँ बस्नुहुन्छ है?
हजुर, यहीँ बस्छु म चाहिँ, यो लाइनमा हो।
अच्छा,
अब हाम्रो समस्या त यही हो, जाली लगाइदिनुहोस्, त्यही हो हाम्रो चाहिँ होइन। बाँध बाँधिदिनुहोस्, त्यही हो हाम्रो चाहिँ, त्यही छ माग चाहिँ। अब यत्रो दुई घर तिन घरै भनौँ, तिन घर गइसक्यो, अहिलेसम्म केही गरिदिनु भएको छैन है। त्यही भएर अब हाम्रो लाइनमा मेरो पनि घर त यहाँ अलिकति माथि छ, त्यहाँ घरको मुनि पनि त्यस्तै भइरहेको छ अलिकति। अब त्यहाँ पनि अलिकति जाली लगाइदिनुहोस्, यो लाइन सबैजनालाई जाली नै लगाइदिनुहोस्, त्यति नै हो मेरो माग चाहिँ।
भनेपछि अहिले कतिवटा घर लगिसकेको छ र यहाँनिर कतिको क्षति पुगाएको छ त?
हजुर, क्षति त अब सबैजनाको त्यही, सबैजना त्यस्तो भइरहेछ। अब यहाँ बस्नु पनि कसै घर घरमा कति उयो भइरहेछ, सबैजना
कति भयो भयो नि, अब कसैको पशु पल्ली भयो,
प्रशासन यहाँ आएको थियो, प्रशासनले कुनै प्रकार सहयोगको निम्ति के भन्यो त प्रशासन?
पशु पन्छी हजुर।
कसैको घरै भइरहेछ।
सहयोग त अब खै त्यतै म त त्यस्तो उयोमा आइनँ होइन, त्यतै अब मिडियामा त्यसरी आइनँ पनि, त्यतै मलाई त्यही थाहा भएन। अब क्षति त अब कतिजनाको अब मोटरहरू थियो, कति कुवा खनेको थियो यो लाइनमा, सबैजनाको क्षति पुरा भयो, कतिको घर लग्यो हो, त्यही भएर।
के भन्नुहुन्छ तपाईँ?
अब क्षति त किन नहुनु, क्षति त भइरहेछ नि। अब यो घरहरू अब गयो भने त यो घरको त केही मिनिङै भएन, भयो भन्नु त। यो घर अब यिनीहरू बनायो भने त यो घर त बाँच्ने कुरा आयो नि त। अब यो घर गएपछि त यो घरको त केही उयो भएन, आशै भएन। त्यति चाहिँ गरिदिनु पर्यो जतैबाट नि, अब तपाईँहरूले कोसिस गरिदिनु पर्यो। त्यति गरे नि हामीलाई त त्यतिमै एकदम खुसी नै छु। हामीलाई बङबङ दिनु पनि पर्दैन हो, हामीलाई खालि यति रोकिदिनुहोस्, त्यति नै चाहिने। धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, यहाँको जुन अवस्था रहेको छ र यहाँ जुन दुईटा घर यहाँ रहेको थियो लगिसकेका छन् र स्थानीय मानिसहरूले आफ्नो गुनासा पोखाइरहेका छन्। यहाँ जाली लगाइदिने उहाँहरूको गुहार रहेको छ र साथै यहाँनिर प्रशासनद्वारा यस क्षेत्रलाई घेरिदिएको छ, किनभने यहाँनिर खतरा रहेको छ र साथै जुन ब्रिज नजिक जुन मिरिकलाई जोड्ने जुन बाटो रहेको थियो उक्त जुन ब्रिज रहेको छ उक्त भत्किएको कारण नै यहाँको व्यवसायमा पनि कमी आएको छ। तर यहाँ मानिसहरू डरमा नै उहाँहरूले जिन्दगी बिताइरहेका छन् र यहाँ पनि घर रहेको थियो, दोकान रहेको थियो। यहाँ जुन प्रकारले उहाँहरूको यो सम्पूर्ण क्षति भएको छ र उहाँले प्रशासनसँग यहाँ गुहार लगाइरहेका छन्, उहाँलाई पनि सहायता सहयोग गरिदिनु भने उहाँहरूले चाहन्छन्। र यहाँ जुन प्रकारले यो समस्या रहेको छ यसलाई लिएर नै के भन्नुहुन्छ सर तपाईँ?
के भन्नु र अब, खै हामी त अब सरकारको सहुलियतैले गरिदिन्छ कि भन्ने हामीले पुरा आशा गरिरहेको छौँ हामी। अब के गर्ने हो अहिलेसम्म चाहिँ अब गरेको छैन। बाँध्ने कुरा गर्दैछ गर्नु चाहिँ।
यहाँ त यहाँको प्रशासन पनि आइरहेको छ, स्वयं मुख्यमन्त्री नै उपस्थित रहेको थियो है, र राज्यपालको पनि उपस्थित रहेको थियो, सांसद राजु विष्ट पनि आएको थियो।
हजुर,
उहाँहरूसँग के कस्ता आश्वासन पाउनुभयो?
खोइ उहाँहरूलाई खै केही आश्वासन दिएन, कुनै नेताहरूले पनि केही भनेको छैन अझसम्म चाहिँ।
अच्छा,
तर अब यहाँको अब पञ्चायत प्रधानहरूले, उपप्रधानहरूले चाहिँ भन्नुहुँदैछ यो बाँध बाँध्छ, अब मजाले नै बाँध्छ, टेन्सन नगर्नु भन्ने कुरा गर्नुहुन्छ। खोइ अहिलेसम्म त सुरु गरेकै छैन, अब कहिले गर्ने हो त्यो हामीलाई अब केही थाहा सूचना भएकै छैन।
हजुर यहीँ बसोबास गर्नुहुन्छ, के नाम हजुर?
हजुर, मेरो गम्भीर तामाङ हो।
धन्यवाद हजुर।
हुन्छ, ओके।
के हो भने विशेष चाहिँ कस्तो भने उहाँहरू मात्रै होइन, सिङ्गो गाउँ नै डराएको छ अहिले। जस्तो खालको रेल पहिरो आयो, जस्तो खालको बाढी आएको छ, सिङ्गो गाउँ नै लगेको छ। Not only घरहरू मात्रै होइन, हाम्रो एग्रिकल्चर बेल्ट हो, यहाँ खेतीपातीदेखि धेरै कुरो हानि भएको छ यहाँ। इभन तपाईँको यति हो ज्यानमालको मात्रै हानि भएन, तर घरहरू मात्रै होइन, यहाँ खेतीबारीहरू पनि गएको छ। तर लगभग लगभग तपाईँको यो जसको अब वासआउट भएको छ उहाँहरूको त अब गभर्मेन्टसँग उहाँहरूको नाम आइसक्यो, अब उहाँहरूको लिस्ट आइसक्यो। बाँकी 1,20,000 गरेर पाउने उहाँहरूको लिस्ट आइसक्यो। यो पञ्चायत मार्फतै उहाँहरूको डकुमेन्टहरू सब्मिट भइसक्यो। लगभग लगभग अब 2-4 दिनमा उहाँहरूले पैसा पनि पाउँछ। तर जति पनि उहाँहरू त्यहाँ अहिले त्रास भइराखेको छ, उहाँहरू डराउनु भइराखेको छ, हो निश्चय नै जो पनि डराउने कुरा हो। तर अब यही डिपार्टमेन्टले पिडब्लु रोड्सले नै अब पर्सि सोमबारदेखि चाहिँ अब यो मेन चाहिँ अब प्रायोरिटी चाहिँ यहाँनिर यातायातलाई दिएको थियो। यहाँदेखि अब धेरै पहाडलाई जोड्ने यो अब यो ब्रिज चाहिँ लाइफ लाइन नै रहेछ भनेर बुझ्यो। त्यही कारण यहाँ प्रायोरिटी दिएर डिपार्टमेन्टले चाहिँ यहाँ लगभग अब सकिसकेपछि चाहिँ अब सोमबारदेखि चाहिँ त्यो ठाउँमा जहाँ चाहिँ अहिले तपाईँहरूले प्रत्यक्ष तपाईँहरूको सोसियल मिडिया मार्फत हाइलाइट भइरहेको छ, त्यो जग्गामा चाहिँ सोमबारदेखि चाहिँ एजेन्सीहरूले अब फेरि त्यहाँनिर काम सुरु गर्नेछ। त्यसमा उहाँहरू गाउँवासी कोही डराउनु पर्ने छैन, सबै पनि हामी यही गाउँवासी हौँ, हामी पनि चिन्तित छौँ। त्यसैले गर्दाखेरि हामी सम्पूर्ण यहाँ एजेन्सीदेखि लिएर ग्राम पञ्चायतदेखि लिएर लोकल जति पनि अब समाजसेवीहरू हुनुहुन्छ सबै लागिरहनु भएको छ र उहाँहरूलाई पनि त्यस्तो त्रास र डराउने काम केही छैन। अब सोमबारदेखि तपाईँले जुन भन्नुभएको थियो, जुन प्रश्न गर्नुभएको थियो, त्यो काम चाहिँ अब लगभग सोमबारदेखि चाहिँ सुरु हुनेछ।
र दर्शकवृन्द, यो 4 अक्टोबरको आएको जुन वर्षाका कारण भारी वर्षाले उक्त ब्रिज भत्काएको छ र उक्त ब्रिज भत्काए पश्चात यहाँको व्यवसाय जुन रहेको छ दोकानमा उहाँहरूको घर संसार चल्ने गर्थ्यो, तर उक्त व्यवसायहरू अहिले बन्द भएको छ र साथै यहाँ रोक लगाइएको छ। र यो जुन ब्रिज भत्किए पश्चात यहाँनिर धेरै नै प्रतिनिधिहरू, जनप्रतिनिधिहरूको उपस्थित रहेको थियो। उहाँले सहायता सहयोगका निम्ति पनि उहाँले यहाँ केही आश्वासन दिएका थिए र साथै यहाँका स्थानीयहरूको जुन डिमान्ड रहेको छ, जुन माग रहेको छ, उहाँले यो घर जुन रहेको छ, यो भित्र जाने घरहरू जुन रहेको छ, यो पहिरोले नसोरियोस् र साथै उहाँले जाली लगाइदिने उहाँले बताइरहेका छन्, सोसल वालहरू, जसले गर्दा उहाँहरूको क्षति नहोस् भनी उहाँले गुहार लगाइरहेका छन्। र प्रशासनले साथै यहाँका स्थानीय जुन पञ्चायत कर्मी रहेका छ उहाँहरूले यसलाई हेरिदिने बाचा समेत गरेका छन्। यहाँ हामी यहाँका स्थानीयहरूसँग बात गर्दै जानकारी ल्याउने प्रयास गरेर अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहन्छौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।